मानवको निरन्तर खोज पुस्तकद्वारा योगानन्द भन्नुहुन्छ, हामी पछिल्लो जन्ममा के थियौं र आज के छौं त्यसको विश्लेषण गरियो भने निश्चित रूपमा विचारहरूको मूल प्रवृत्ति र क्षमताहरू पत्ता लगाउन सकिन्छ। हिन्दू धर्मशास्त्रहरूद्वारा बुझ्न सकिन्छ कि आत्मा मोक्षको लागि 10 लाख वर्षको सामञ्जस्यपूर्ण र रोगमुक्त जीवन आवश्यक छ। त्यही कारण साधारण मानवमा एक जीवनबाट अर्को जीवनमा तुलनात्मक रूपले थोरै विकास हुन्छ र उचित जीवनको लागि निष्ठापूर्वक प्रयास गरियो भने एउटा सद्गुरुको सहायतामा व्यक्तिको आध्यात्मिक विकासक्रम निश्चित रूपमा तीव्र गतिमा विकसित गर्न सकिन्छ। यसकै आधारमा भारतका सन्तहरूले मानव जातिलाई चार मूल श्रेणीमा विश्लेषण गरेका छन्। पहिलो शूद्र, जसले शारीरिक परिश्रमद्वारा समाजको सेवा गर्न सक्छन् र गुणात्मक रूपले शूद्र ती हुन् जसले जीवनमा शरीरका इच्छा र आवश्यकताहरू पूरा गर्नु बाहेक अरू कुनै महान उद्देश्य देख्दैनन्। यस्ता मानिसहरू खान्छन्, सुत्छन्, काम गर्छन्, सन्तान जन्माउँछन् र अन्तमा मरेर जान्छन्। आज करोडौं मानिसहरू शूद्र वा श्रमिक अवस्थामा मात्र बाँचिरहेका छन्, केवल शरीरको सुखसँग सम्बन्धित कार्य गर्छन्। दोस्रो वैश्य ती हुन् जो मानसिक रूपले सक्रिय अवस्थामा सधैँ कार्यहरू पूरा गर्नमा व्यस्त रहन्छन्। यस श्रेणीका केही मानिसहरू व्यवसाय बाहेक अरू केही सोच्दैनन्। तिनीहरू केवल धन कमाउनको लागि मात्रै बाँच्छन् र इन्द्रिय सुखमा व्यर्थको खर्च गरिरहन्छन्। तर उत्तम वैश्य श्रेणीका मानिसहरू कृषि, वाणिज्य, व्यावसायिक रूपमा धेरै विकसित र रचनात्मक स्वभावका पनि हुन्छन्। तेस्रो अथवा क्षत्रिय श्रेणीका मानिसहरू प्रशासनिक, व्यवस्थापक र संरक्षणात्मक प्रतिभा भएका हुन्छन्, जसले धन कमाउने अनुभव प्राप्त गरेपछि वा व्यवसायमा केही रचनात्मक कार्य गरेपछि जीवनको लक्ष्य के हो भनेर बुझ्न थाल्छन्। तिनीहरू आत्मनियन्त्रणद्वारा इन्द्रिय सुखको युद्धमा विजय पाउने प्रयास गर्छन्। तर क्षत्रिय श्रेणी भनेको शोधको अवस्था हो र उनीहरूले जीवनलाई अझ गम्भीरतापूर्वक लिन्छन् र आफैलाई प्रश्न गर्छन्, के मैले आफ्ना नराम्रो बानीहरूप्रति सङ्घर्ष गरेर त्यसलाई नष्ट गर्नु पर्दैन? यी प्रश्नहरूले उसलाई बारम्बार घचघचाइरहने हुँदा तिनीहरू आफ्नो नराम्रो प्रवृत्तिहरूमाथि विजय पाउने इच्छाको अनुभव गर्छन् र त्यसपछि आफ्नो जीवनको लागि जे उचित छ त्यही गर्न चाहन्छन्, जसमा मानवले आफ्नो इन्द्रियहरूसँग युद्ध गर्ने र तिनीहरू प्रतिको आसक्तिमाथि विजय पाउने इच्छा राख्छन्। चौथो ब्राह्मण ध्यानपरायण प्रवृत्ति भएका आध्यात्मिकताबाट प्रेरित र अरूलाई प्रेरणा दिने खालका हुन्छन्। ती ब्राह्मणहरू भनेका ईश्वरलाई जान्नेवाला उच्चतम श्रेणीका ब्रह्म वा ब्राह्मण ज्ञानको अवस्था हो र मानवले इन्द्रिय प्रतिको आसक्तिमाथि विजय पाएर सचेत रूपले ईश्वरमा लीन रहँदा यो अवस्था प्राप्त हुन्छ। प्रत्येक व्यक्ति यी चार श्रेणी मध्ये कुनै एक अनुरूप हुन्छन् र तपाईले आफ्नो बाल्यकालदेखिको जीवनलाई विश्लेषण गर्नुहुन्छ भने तपाई यी चार मध्ये कुन श्रेणीमा पर्नुहुन्छ? तपाईले आफ्नो श्रेणी स्पष्ट रूपमा पत्ता लगाउन सक्नुहुन्छ। त्यसकारण आफ्नो मूल्याङ्कन गर्नुहोस्, के तपाई इन्द्रिय सुखको लागि जीवन बिताइरहनु भएको छ र केवल इन्द्रियहरूको पोषण गर्दै धन कमाइरहनु भएको छ वा सोच विचार नगरी रचनात्मक कार्य गरिरहनु भएको छ? आफ्नो विश्लेषण गरेर आफूलाई मूल्याङ्कन गर्नुहोस्। के तपाईँ आफ्नो बाल्यकालदेखि नै रचनात्मक हुनुहुन्छ? उदाहरणको लागि केही बच्चाहरूको मनले यान्त्रिक दिशामा तुरुन्तै सोध्छ र तिनीहरू वस्तुहरूको पाटपूर्जा अलग गरेर त्यसलाई फेरि जोड्नमा आनन्द लिन्छन्। चित्रकारी गर्नमा, खेल्नमा वा सङ्गीत सुन्नमा पनि आनन्द लिन्छन्। यो आवश्यक छैन कि यस जीवनमा रचनात्मक लक्षण देखाउनको लागि व्यक्ति विशेषज्ञ वा प्रधान नायक हुनुपर्छ। व्यक्तिद्वारा रचित कार्यहरू कुशलतापूर्वक गरिएको हो वा होइन एउटा रचनात्मक प्रतिभाको अभिव्यक्ति हो। केही नयाँ लेख्ने प्रवृत्ति, अभिनय गर्ने वा चित्रकारी गर्ने, सङ्गीतको वा यन्त्रहरूमा कार्य गर्ने प्रवृत्ति जीवनको सुरुवातीमै प्रदर्शित हुन्छ भने यसबाट बुझ्न सकिन्छ सायद तपाईँ पछिल्लो जीवनमा वैश्य अवस्थामा हुनुहुन्थ्यो। त्यसकारण पति पत्नीले एक अर्का बीचमा वा आफ्ना बच्चाहरूको रचनात्मक प्रवृत्तिहरूको उपहास गर्नु हुँदैन र अरूको रचनात्मक भावलाई दबाउनु भनेको ईश्वरको विकासात्मक प्रक्रियाको विरुद्धमा गरिने पाप कर्म हो। आफैलाई सोध्नुहोस्, के तपाईले बाल्यकालदेखि नै आफ्नो अन्तर आत्माको मार्गदर्शन अनुसार कार्य गर्ने प्रयास गर्नुभएको छ वा तपाई आफ्नो कार्यहरूको निरन्तर निगरानी गरिरहनु भएको छ र तपाई गलत हुँदा तपाईले आफूलाई सच्याउने प्रयास गर्नुभएको छ? यी बानीहरू तपाईमा बाल्यकालदेखि नै छन् भने यसले क्षेत्रीय अवस्थालाई देखाउँछ। तर बाल्यकालदेखि तपाईका विचारहरू सधैँ ईश्वरमा मात्रै रहेको छ भने तपाई चौथो अथवा ब्राह्मण आध्यात्मिक अवस्थामा प्रवेश गरिसक्नु भएको छ। तर तपाईले आफूलाई आत्मविश्लेषण गर्दा यी चार प्रकारको मानसिक प्रवृत्तिहरूमध्ये कम उन्नत श्रेणीमा पाउनुहुन्छ भने निरुत्साहित नहुनुहोस्। तर तपाईले थाहा पाउनुभयो तपाईले अहिलेसम्म उन्नत अवस्था प्राप्त गर्नुभएको छैन। यो अवस्थामा आफूलाई असहाय वा अभागी नसम्झनुहोस्, बरु अब समय आएको छ आफूलाई परिवर्तन गरेर अध्यात्मको यात्रामा समर्पित भई पल पलमा होस जगाउनुहोस्। त्यसपछि मृत्युको समयमा तपाईले अनुभव गर्न सक्नुहुन्छ कि जीवनको वर्तमान श्रेणी विशेषमा सफल भइसक्नु भएको छ र उच्च श्रेणीमा जानको लागि स्वतन्त्र हुनुहुन्छ। त्यसकारण तपाईले आफ्नो जीवनलाई अहिले नै समर्पित गर्नुपर्छ र आफूलाई विश्लेषण गरेर थाहा पाउनुहोस् तपाई पहिले कस्तो हुनुहुन्थ्यो। त्यसपछि तपाईले आफ्नो जीवनलाई अझ आदर्श रूपमा ढाल्न सुरु गर्न सक्नुहुन्छ, नत्र भने तपाईले आफ्नो वर्तमान अवस्थालाई अर्को जीवनमा लैजानु हुनेछ। त्यसकारण आफ्नो मनोदशाहरूको जाँच गर्न सिक्नुहोस्। अहिले तपाईले अनुभव गर्ने जुन उग्र भावनाहरू छन् ती सबै पछिल्लो जीवनमा बनेका थिए। यदि यो होइन भने किन केही बच्चाहरू सुरुदेखि नै ईर्ष्यालु हुन्छन्, जबकि त्यही परिवारका अरू बच्चाहरू शान्त र प्रेमिल हुन्छन्? तर केही यस्ता बच्चाहरू पनि छन् जसलाई तपाई कुनै काम गर्न रोक्नुहुन्छ भने तुरुन्तै तिनीहरू तपाईसँग लडाईँ गर्छन्, तर अरू बच्चाहरू चुपचाप आज्ञाकारी हुन्छन्। अझ अरू बच्चाहरूले चोरी पनि गर्छन्। किन? किनभने यी लक्षणहरू पूर्व जन्मबाट उत्पन्न भएका जन्म पूर्व प्रवृत्तिहरूको रूपरेखा हुन्। योगानन्द भन्नुहुन्छ, एकपटक एउटा सानो बच्चा मलाई काखमा लिनको लागि दिइयो, तर त्यो बच्चा मेरो काखबाट खस्यो। मैले यो घटनालाई जान्न चाहे र तुरुन्तै ईश्वरले मलाई एक एक गरेर सबै कुरा बताउनुभयो। त्यो बच्चा पछिल्लो जीवनमा एउटा क्रूर हत्यारा थियो, तर पछिल्लो जीवन भनेको अत्यन्त सुरक्षित रहस्य हो। त्यसकारण तपाईले पछिल्लो जीवनको वास्तविक विवरण तब मात्र थाहा पाउनुहुन्छ जब ईश्वरले चाहनुहुन्छ। एक पटक न्युयोर्कमा एउटा महिला जसले हाम्रो आश्रमको कार्यालयको काममा सहायता गर्थिन्, उनले मलाई भनिन्, उनको एक अद्भुत अतीन्द्रिय संवेदीसँग भेट भयो र ती संवेदीले उनलाई आश्चर्यजनक कुरा बताए र यो पनि भने उनी गत जीवनमा स्कटल्यान्डकी रानी मेरी थिइन्। उनको स्वभावले गर्दा उनी रानी भएकी हुन सक्छिन् भन्ने कुरामा मलाई विश्वास भएन र मैले मौन रूपमा ईश्वरसँग प्रार्थना गरे, प्रभु मेरो भ्रम हटाइदिनुहोस्। त्यसको केही दिनपछि एउटी शिष्य मलाई भेट्न आइन् र उत्साहित हुँदै उनले भनिन्, मैले भर्खरै एउटा प्रसिद्ध अतीन्द्रिय संवेदीलाई भेटेर आएँ, तर उनले मलाई भने म गत जीवनमा स्कटल्यान्डकी रानी मेरी थिएँ। यो त्यही व्यक्ति थिए जसलाई कार्यालयकी महिलाले पनि भेटेकी थिइन्। मैले तुरुन्तै कार्यालयकी महिलालाई आफ्नो कोठामा बोलाएँ र दुवै रानी महिलाहरूलाई आम्ने सामने उभ्याएर सोधे, तपाई दुई मध्ये को स्कटल्यान्डकी वास्तविक रानी मेरी हुनुहुन्छ? दुवै महिलाहरूले सहर्ष आफ्नो गल्ती बुझिहाले। त्यो गल्ती अविवेकपूर्ण विश्वास र अवास्तविक आन्तरिक योग्यता र स्पष्ट बाह्य स्थिति बीच भ्रम पैदा गर्ने खालको थियो। सत्य के हो भने हामी आफ्नो प्रशंसा सुन्न मन पराउँछौँ र अनैतिक व्यक्तिहरूले प्राय त्यसको फाइदा उठाइरहेका हुन्छन्। तर पछिल्लो जन्ममा तपाई को हुनुहुन्थ्यो वा संसारको दृष्टिमा तपाई कति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो भन्ने कुराको कुनै खास महत्त्व रहँदैन, चाहे तपाईको सांसारिक अवस्था जस्तो सुकै होस्। सबैभन्दा उत्तम भनेको दिव्य वा ब्राह्मण श्रेणीका गुण लिएर जन्मिनु उचित हुन्छ। तपाई सबैमा केही न केही दिव्य श्रेणीका गुणहरू छन्, अन्यथा आज तपाई यो सत्संगमा हुनुहुन्न थियो। अरबौं मानिसहरूमध्ये तपाई मात्र यस मन्दिरमा तानिएर आउनु भएको छ, किनकि पूर्वी देशहरू र तिनका आध्यात्मिक शिक्षाहरूसँग तपाईको पहिलेदेखि नै केही सम्बन्ध रहेको छ र अहिले तपाई बाह्य रूपमा पाश्चात्य हुनुहुन्छ, तर अन्य पाश्चात्य मानिसहरू तपाईलाई देखेर हाँस्न सक्छन्, किनकि तपाई यस नास्तिक चर्चमा सत्संग सुन्न आउनु भएको छ। जो पूर्व जीवनप्रति देशको भाव राख्छन् तिनीहरू अहिले यहाँ आएका छैनन्, तर जो पूर्वीय दर्शनप्रति झुकाव राख्छन् तिनीहरू सायद पछिल्लो जन्ममा त्यहाँ जन्मेका थिए। यस प्रकारका संकेतहरूद्वारा पूर्व र पश्चिमका आत्माहरूलाई चिन्न सकिन्छ। के तपाईलाई बाल्यकालदेखि नै अगरबत्तीको सुगन्ध र पूर्वीय दर्शनका कथाहरू, चित्रहरू मनपर्छ? यस्ता संकेतहरूबाट बुझ्न सकिन्छ कि तपाई हालसालै पूर्वको सम्पर्कमा हुनुहुन्थ्यो। पूर्वबाट धेरै आत्माहरूले भर्खरै अमेरिकामा पुनर्जन्म लिएका छन्। भौतिक परिपूर्णताको इच्छाले गर्दा उनीहरूको जन्म यहाँ भएको हो, ताकि उनीहरू त्यो इच्छा पूर्तिको आनन्द लिन सकुन् र अमेरिकाको आध्यात्मिक आदर्शहरूको प्रोत्साहनमा सहायता गर्न सकुन्। यसै गरी धेरै आत्माहरू जो पछिल्लो जन्ममा अमेरिकामा थिए, अब भारतको आध्यात्मिक सम्पदाको लाभ उठाउन र भारतको सभ्यताको भौतिक पक्षको विकासमा सहायता गर्न भारत भूमिमा पुनर्जन्म लिएका छन्। मलाई आशा छ तपाईहरूमध्ये धेरै भारतमा सहायता गर्न जानुहुनेछ र भारतबाट धेरै यहाँ अमेरिकामा सेवा गर्न आउनुहुनेछ।
यो संसार ईश्वरको परिवार हो। उहाँ सबै राष्ट्रहरूलाई उन्नत गर्ने प्रयास गरिरहनु भएको छ। तपाईको गत जीवनको अर्को परीक्षण भनेको केही विशिष्ट संवेदनाहरूप्रति तपाईको रुचि हुनु हो। केही मानिसहरूलाई सधैँ गर्मी मन पर्छ। तिनीहरू पहिलेका जन्महरूमा गर्मी जलवायुमा अभ्यस्त भइसकेका थिए। अरू केही मानिसहरू धेरै जाडो मन पराउँछन्। यसबाट थाहा हुन्छ कि तिनीहरू पहिले चिसो जलवायुमा जन्मेका थिए। यदि तपाईलाई सधैँ पहाडहरू अथवा समुद्रप्रति विशिष्ट भाव रहन्छ भने यो निश्चित हुन्छ कि तपाईले यो आसक्ति आफ्नो पछिल्ला जन्महरूबाट ल्याउनु भएको हो। केही मानिसहरू सहरबाट बाहिर जाँदा एक्लोपन अनुभव गर्छन्। तिनीहरूले शान्त ठाउँ सहन सक्दैनन्। यो प्रवृत्ति पनि पछिल्ला जन्महरूमा विकसित भएको थियो। जुन मानिसहरूलाई जीवनभर अघि बढ्ने अभिलाषा रहन्छ, तिनीहरू पछिल्लो जन्ममा महत्त्वपूर्ण व्यक्ति थिए। यस्तो प्रवृत्ति हुँदा पनि त्यसलाई विकास नगर्नु भनेको आफैलाई दमन गर्नु हो। उचित वातावरण पाए यस्ता व्यक्तिहरू एक महान व्यक्ति बन्न सक्छन्। तर केही यस्ता मानिसहरू छन् जसले अघि बढ्नको लागि जति कार्य गरे पनि सधैँ असफल हुन्छन्। यसले संकेत गर्छ कि तिनीहरूले यो असफलताको प्रवृत्ति पछिल्लो जन्मबाटै ल्याएका हुन्। तर तिनीहरूले यसलाई जित्नको लागि सङ्घर्ष गर्न छोड्नु हुँदैन। यस्ता मानिसहरूले आफ्नो गलत प्रवृत्तिमाथि अहिले नै विजय पाउनुपर्छ, नत्र भने तिनीहरूले यसलाई आफ्नो अर्को जन्ममा पनि साथमै लैजानेछन्। योगानन्द आफ्नो बाल्यकालदेखिको इच्छा व्यक्त गर्नुहुन्छ, मसँग ठूला ठूला भवनहरू होस् र धेरै मानिसहरू हुन् र म जहाँ जाउँ त्यहाँ छायादार रुख र प्रशस्त पानी होस्। यहाँ ती सबै छन् जसप्रति म आकर्षित हुन्छु। मलाई बाल्यकालदेखि नै थाहा थियो, मैले तीव्र इच्छा राखेर कडा परिश्रम गर्छु भने मबाट धेरै आश्चर्यजनक कार्यहरू हुनेछन् र ती सबै स्थान मलाई सजिलै प्राप्त हुनेछ। बाल्यकालमा मैले यी कुराहरूको बारेमा चर्चा गर्थे। मानिसहरू शङ्कावश ममाथि हाँस्थे, तर पनि यस्ता वातावरणहरू साकार भएरै छोडे। राँचीको हाम्रो विद्यालयमा एउटा ठूलो तलाउ छ। दक्षिणेश्वरमा हाम्रो योगदा मठ गङ्गा नदीको सामुन्ने छ। हाम्रो एन्सिनिटस आश्रमबाट प्रशान्त महासागर देखिन्छ। बाल्यकालका यी मेरा इच्छाहरू सबै साकार भएका छन्। यस प्रकार आफ्नो वर्तमान प्रबल प्रवृत्तिहरूको विश्लेषणबाट तपाईँ केही हदसम्म ठिक ठिक अनुमान लगाउन सक्नुहुन्छ कि पछिल्लो जन्ममा तपाईले कस्तो प्रकारको जीवन बिताउनु भएको छ। हालसालै मैले एउटी अमेरिकी युवतीलाई भेटेँ र उनले मलाई भनिन्, मैले कहिल्यै पूर्वको कुनै भाषा सिकेको छैन, तर धेरै पटक मैले आफ्नो मनबाट अनौठा अनौठा शब्दहरू सुन्छु। म त्यसको उच्चारण गर्न सक्छु, तर म त्यसको अर्थ बुझ्दिन। उनले त्यही बेला बङ्गालीका लगभग 9वटा शब्दहरू बोलेर सुनाइन्। उनले यस जीवनमा कहिल्यै यो भाषा पढेकी पनि छैनन् र यस्तो कुनै व्यक्तिलाई पनि चिन्दिनन् जसले बङ्गाली भाषा बोल्छन्। तैपनि उनी यी शब्दहरू जान्दथिन् र तिनको ठिक ठिक उच्चारण गर्थिन्। यस प्रकार यस्ता धेरै सङ्केतहरूद्वारा तपाईँ आफ्नो गत जीवनहरूको बारेका केही सामान्य विचार थाहा पाउन सक्नुहुन्छ। यो भन्दा अगाडि बढ्न ध्यानले तपाईलाई अझ बढी जानकारी दिन्छ। कुनै स्थानमा तपाईँ पहिलो पटक जानुभएको छ र त्यहाँ तपाईलाई केही दृश्यहरू चिने जस्तो लाग्छ, तर जुन मानिसहरूसँग ती दृश्यहरू तपाईले देख्नु भएको थियो ती मानिसहरू अहिले छैनन्। कहिलेकाहीँ तपाईँ कुनै व्यक्तिसँग भेट गर्नुहुन्छ र तपाईलाई लाग्छ कि तपाईँ उसलाई कहिले पहिल्यैदेखि चिन्नुहुन्थ्यो? योगानन्द भन्नुहुन्छ, खास गरेर ती मानिसहरूलाई म तुरुन्तै चिन्छु जो पहिलेका जीवनहरूमा मेरा शिष्य थिए। गत जीवनका अनुभवहरूको स्मृतिको यो वास्तविक घटना विश्व प्रसिद्ध भएको थियो। एउटी सानी केटी भारतको एउटा सानो गाउँमा जन्मेकी थिइन् र उनलाई अकारण भारतकै अर्को गाउँमा जाने तीव्र इच्छा हुन थाल्यो। उनको अवस्था यति गम्भीर भयो कि डाक्टरले उनलाई त्यो टाढाको गाउँमा लैजान सल्लाह दिए। त्यसपछि उनलाई त्यहाँ लगियो। उनले गाउँको सिमानामा पस्ने बित्तिकै त्यहाँको हरेक वस्तुको विस्तृत वर्णन गर्न थालिन्। उनले त्यहाँका मानिसहरूलाई तिनीहरूको नामले चिन्थिन्। उनी सिधै एउटा घरमा गइन् र उनले एकजना मानिसलाई उनको नामले बोलाइन् र भनिन्, ऊ पछिल्लो जन्ममा उनको भाइ थिए। उनले भनिन्, पछिल्लो जन्ममा त्यही घरको भित्ताको इँटामा केही सुनका टुक्रा लुकाएर राखेकी थिइन्, तर मृत्यु हुनु अघि उनले यस बारेमा कसैलाई बताउन सकेकी थिएनन्। ती सानी केटी भित्ताको त्यही ठाउँमा गइन् र हेरिन्, सुनका टुक्राहरू अझै पनि त्यही थिए। उनले आफ्ना कपडाहरूको बारेमा पनि बताइन् र ती कसरी राखेका छन् भनेर पनि भनिन्। ती त्यसरी नै भेटिए जसरी उनले बताएकी थिइन्। यस्ता प्रमाणहरूको सामुन्ने उनका अनुभवहरूको सत्यता र सार्थकताप्रति हामीले शङ्का गर्नु उचित हुने छैन। यदि तपाईँ काम वासनाबाट आफ्नो चेतनालाई टाढा राख्न सक्नुहुन्छ र आफ्नो हृदयलाई पवित्र बनाउन सक्नुहुन्छ भने तपाईँले अरूलाई देख्दा तपाईँको मनमा तिनीहरू स्त्री हुन् वा पुरुष हुन् यस्ता नराम्रा विचारहरू आउँदैनन्। तपाईँले ती आत्माहरूसँग गत जीवनमा भेट्नु भएको थियो, तिनलाई तुरुन्तै चिन्न सक्नुहुनेछ। मानौ तपाईँले एउटा 6 महिनाको शिशुलाई देख्नुभयो र फेरि उसलाई धेरै वर्षसम्म देख्नु भएन। ऊ अहिले एउटा युवा व्यक्ति बनिसकेको छ र तपाईँले उसलाई धेरै पछि भेट्दा चिन्न सक्नुहुन्न। तर पनि अनुहारका केही नक्साहरू उस्तै रहन्छन्। यदि तपाईँले त्यो शिशुलाई लामो समयसम्म देख्नु भएको थियो र उसको रूपरेखा तपाईँको मनमा दृढतापूर्वक बसेको थियो भने तपाईँ उसलाई चिन्न सक्नुहुनेछ। यसैगरी हाम्रो पछिल्लो जन्मका केही लक्षणहरू हामीसँगै रहन्छन्। आँखाहरू विशेष गरी पहिले जस्तै रहन्छन्। आँखाहरू कहिल्यै फेरिँदैनन्, किनकि ती आत्माका झ्याल हुन्। जसको आँखामा क्रोध, डर वा दुष्टता झल्किन्छ, उनीहरूले त्यसलाई बदल्ने प्रयास गर्नुपर्छ। ती अप्रिय गुणहरूलाई पनि हटाउनु पर्छ जसले आत्माको सौन्दर्यको अभिव्यक्तिलाई लुकाउँछन् र उसलाई व्यक्त हुन बाधा पुर्याउँछन्। परिवेश र सङ्गति बदल्दा तपाईँको मन र शरीर केही बदलिन सक्छ, तर आँखाहरू धेरै कम बदलिन्छन्। तिनै अभिव्यक्ति लिएर तपाईँ नयाँ जन्म लिनुहुन्छ। तपाईँ आफ्नो प्रवृत्तिहरूद्वारा पनि बताउन सक्नुहुन्छ कि तपाईँ पछिल्लो जीवनमा स्त्री हुनुहुन्थ्यो कि पुरुष। धेरै स्त्रीहरू पुरुष जस्तै हुन्छन् र धेरै पुरुषहरू स्त्री जस्तो व्यवहार गर्न चाहन्छन्। स्त्री र पुरुष दुवैको महत्व समान छ। तर्क र भावना स्त्री र पुरुष दुवैमा हुन्छन्, तर पुरुषमा तर्क प्रधान हुन्छ र स्त्रीमा भावना प्रधान हुन्छ। पुरुषलाई उसको भावनाको अपेक्षा उसको तर्कहरूद्वारा प्रभावित गर्न सजिलो हुन्छ, जबकि एक स्त्री आफ्नो भावनाप्रति सजिलै प्रतिक्रिया गर्छिन्। यी सम्पर्कद्वारा तपाईँ आफूभित्र यी दुवै गुणहरूमा सामञ्जस्य अथवा सन्तुलन ल्याउनुहुन्छ। म आफूलाई कदापि स्त्री वा पुरुष ठान्दिन। म अरूप्रति एक माताको प्रेम भाव राख्छु, तर मेरो भावनासँग अनुरोध गरेर कसैले पनि मलाई बदल्न सक्दैनन्।
जबसम्म मेरो तर्क वा पितृवत प्रवृत्ति सहमत हुँदैन। तर्क र भावनामा दिव्य सन्तुलन प्राप्त गर्नु नै पुरुष र स्त्री दुवैको उद्देश्य हुनुपर्छ। पुरुषले आफूभित्र बढी भावनाहरू विकास गर्नुपर्छ र स्त्रीले बढी तर्क शक्ति विकास गर्नुपर्छ। ईश्वरले हामीलाई हाम्रा पछिल्ला जन्महरू सम्झिरहन किन अनुमति दिनुहुन्न भने त्यस पछाडि एउटा गहन कारण छ। कारण के हो भने हामी आफ्नो प्रेमको विस्तारमा अरूलाई समावेश गर्ने अपेक्षा गर्नुको सट्टा जसलाई हामी पहिल्यैदेखि चिन्छौँ उनीहरूप्रति मात्र धेरै वंशवादी हुनेछौँ। ईश्वर चाहनुहुन्छ कि हामी सबैसँग प्रेम र मित्रता गरौँ। जब तपाईँ आफ्ना पुराना मित्रहरूसँग पुनः भेट गर्नुहुन्छ तब तपाईलाई उनीहरूसँगको सम्बन्धमा आफ्नो प्रेमलाई परिपूर्ण गर्न सक्नुहुन्छ। एउटा शिष्यको अर्थ हो जसमा गुरुले दिव्य मित्रताको अवस्थालाई परिपूर्ण गर्न सकुन्। जो गुरुको इच्छाहरूको अनुसरण गर्छन् तिनीहरू नै उनका शिष्य हुन्। एक साँचो गुरुको इच्छाहरू दिव्य ज्ञानद्वारा मार्गदर्शित हुन्छन्। यदि तपाईँ उनको इच्छाहरूसँग एकाकार हुनुहुन्छ भने तपाईँ मुक्त हुनुहुनेछ, जसरी तिनी स्वयं मुक्त छन्। यस जीवनबाट तपाईले जति धेरै सिक्न सक्नुहुन्छ त्यति नै सिक्नुपर्छ र जीवनको पाठशालामा आध्यात्मिक विकासको उच्चतम श्रेणीमा जाने प्रयास गर्नुपर्छ। जब तपाईँ यस्तो गर्न सक्नुहुनेछ तब जीवनका तल्लो श्रेणीहरूका सबै कमजोरीहरू क्षमा गरिनेछ। आफूलाई यस कर्मबाट मुक्त गर्न जसले तपाईलाई जीवनका साना कर्तव्यहरूसँग बाँधी राखेको छ त्यसबाट मुक्त हुन ज्ञान र आफ्नो चेतनाको विकास गर्नुहोस् र परमात्मामा पूर्ण समर्पित हुनुहोस्।